यातायात व्यवस्था विभागले लामो समयको प्रयासपछि सवारी चालक अनुमति पत्रको कार्यालयलाई 4 ठाउँमा विस्तार गर्यो। विभागले लाइसेन्स वितरण गर्न कठिनाई भएकाले आफ्ना नयाँ कार्यालय भक्तपुर, चाभैल र स्वयम्भूमा विस्तार गरेको हो। तर नयाँ कार्यालयमा ट्रायल सेन्टरको छनौट हुन नसकेर नयाँ लाइसेन्सको काम हुन नसक्दा सेवाग्राही एकान्तकुना स्थित कार्यालयमै आउन बाध्य छन्। विस्तार भएका कार्यालयमा नवीकरणको काम मात्रै हुने विभागले जनाएको छ।
तत्कालको लागि कार्यालय सञ्चालनमा आए पनि नयाँ कार्यालयहरूले नवीकरण मात्रै गरिरहेका छन्। किनभने हामीसँग आफ्नै ट्रायल सेन्टर नभएको, ट्रायल सेन्टर भाडामा लिन केही समस्या भएको कारणले ढिलाइ हुन गएको थियो। यहाँहरूलाई थाहा छँदैछ, यातायात तथा सवारी व्यवस्थापन नियमावलीमा संशोधन भइसकेपछि ट्रायल सेन्टर लिने प्रक्रिया केही खुकुलो भएको छ।
गत सालको मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण गरेको यातायात व्यवस्था विभागले अहिलेसम्म 1,40,000 प्रति स्मार्ट लाइसेन्स वितरण गरेको छ। सुरुको चरणमा 1,60,000 स्मार्ट कार्ड छापेको विभागसँग अब 20,000 स्मार्ट कार्ड मात्रै बाँकी छ। स्मार्ट कार्ड अभावका कारण कार्ड वितरणलाई विभागले काठमाडौँ बाहिर विस्तार गरेको छैन।
बागमती अञ्चलको प्र्याक्टिसलाई हेरेर भएका केही कमी कमजोरीहरू भयो भने करेक्सन गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले केही ढिलाइ भएको हुनसक्छ। यही बिचमा हामीले नयाँ सेवाहरू सुरु गऱ्यौँ, अनलाइन सिस्टम, नयाँ कार्यालयहरू विस्तारका कामहरू भए। यसले गर्दा पनि केही हामी स्मार्ट कार्डलाई बाहिर पुर्याउने काममा फोकस्ड हुन सकेनौँ होला। तर आगामी दिनमा अब हाम्रो प्राथमिकतामा स्मार्ट कार्डलाई बाहिर पुर्याउने छ।
भारतको मद्रास सेक्युरिटीलाई छाप्ने जिम्मा दिएको विभागले स्मार्ट कार्ड अभाव हुन नदिन 53,000 स्मार्ट कार्ड अर्डर गरे पनि आइपुगेको छैन। यता पटक पटक सर्भर बिग्रने समस्याका कारण पनि सेवाग्राहीले अर्को हैरानी खेप्दै आएका छन्। बल्ल बल्ल वितरण सुरु भएको स्मार्ट लाइसेन्स देशका सबै यातायात कार्यालयबाट लिन पाइँदैन। स्मार्ट लाइसेन्सलाई जाँच्ने उपयुक्त उपकरण पनि छैन। लाइसेन्सका लागि आवेदन दिन अनलाइन फर्मको व्यवस्था छ, तर एक दिनमा 500 जनाले मात्रै भर्न पाउँछन्। लाइसेन्स मात्रै होइन, यातायात व्यवस्था कार्यालयमा यस्ता समस्याको कैयौं चाङ छ। देखिएका समस्या समाधान नभएपछि सेवाग्राहीले राजस्व बुझाएर पनि लाइसेन्स लिन पाएका छैनन् नै, पाइला पाइलामा शास्ति समेत खेप्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्का र उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।